हेरिबस्छ होला है मान्छेले पो। आज चाहिँ गाइस म पोल्छाङका आमा पोल्छाङ पिडु जापानिस टेम्पल घुम्नु जाँदैछु। अनि यो जङ्गलको बाटो यहाँ हेर्नुहोस्, कच्चा बाटो, गाउँघरको बाटो यस्तै हुन्छ गाइस। यी कच्चा बाटो हेर्नुहोस्, फुलको लागि मल चाहिँ एकदम राम्रो रहेछ। यहाँ ऊ बहिनी अगाडि अगाडि दुईजना त कुद्यो अगाडि नानीहरू। घरमा म त कति बस्नु होइन, कहिले कहिले यसो बुढी बोजू पनि इन्जोय गरिदिउँ न, के छ र एक बारको जुनीमा मरिलानु के छ र होइन। पोल्छाङको मम्मी यता फर्क न अन्त। यहाँ हेर्नुहोस् कति जराजुरीहरूको, रुखको जराजुरीहरूको कति अप्ठ्यारो रहेछ बाटो, अल्झेर गयो भने त गयो फेरि। आज चाहिँ हाइकिङमा गएकै हामीहरू जापानिस टेम्पल माथि चुनधुरा कता कता डुल्ने हो। अब नानीहरूले कता लाने हो, भक्कु मैला खाएर यहाँ जापानिस टेम्पलको मुनि मैला हेर्नुहोस् खाएर जताभावी। यहाँ हेर्नु त, हिजो मैले नि खसीको टाउको मुखबाङ गरेको कि, त्यो खसीको टाउको कत्रो बडा कि कुकरमा नआँटेको, लास्टमा मैले डेक्चीमा पकाएको नि हौ। अझै छ, हिजो त अलिकति मात्रै त खाएँ, आज बिहिबार खाँदिनँ हो, भोलि त्यहाँ त कुहिन्छ पनि होला।
अब भोलि खानुहुन्छ?
हामी चाहिँ यो जङ्गलको बाटो जाँदैछौँ सर्टकट, खासमा चाहिँ उता रोडबाट पनि छ बाटो चाहिँ कि, तर हामीलाई चाहिँ मन परेको चाहिँ यस्तै नि त, हामी गाउँले जीवन। दुईजना त यहाँ 1 रुपियाँ र 8 आने त यहाँ पसी आइपुगेछ।
कस्तो निस्क्यो?
ए राम्रो छ है। आइज नातिनीहरू यता। अब यहाँबाट चाहिँ माथि यताबाट गएर यहाँ माथि चाहिँ जापानिस टेम्पल यता देखिरहेछ।
पनि पछि पछि आएछ।
ए एम घुम्ने होला नि त। भुक्कु पछाड आज त्यो पनि। डुडु
हजुर।
कता लाग्नु भएको?
हजुर, यतै नानाहरूसित यतै आएको।
जाउँ
कसरी यता कि त?
पहिला जापानिस हिँड्दै गरेको यस्तो भिडियो बनाएको त कस्तो हल्लिन्छ नि कोही बेला त। लु अब चाहिँ हामीहरू जापानिस टेम्पलको परिसरभित्र पसिसक्यौँ, इन्ट्री लिइसक्यौँ गाइस।
हामी पूजा गर्ने ठाउँ माथितिर जान लागेका छौँ। दुईजना कुद्यो, एकजना पछि रह्यो। यहाँनिर पूजा गर्ने र दर्शन गर्नेहरूको भिड हुन्छ गाइस। तर आज चाहिँ दीपावलीको बडा दसैँको दिन परेको हुनाले चाहिँ त्यस्तो छैन, पर्यटकहरू एकदमै सुनसान रहेछ है। यहाँ माथि हेर्नुहोस् दर्शन गर्नलाई। अनि यहाँ भित्रको खिड्कीदेखि बाहिरको नजारा हेर्नुहोस्, कति राम्रो देखेको नि यो सानो पार्कलाई पनि। अर्को साइड हेर्नुहोस् यहाँ मुनि।
मम्मी यहाँ पे
आइज त, ल अगाडि जान, झोला बोकाएको छ भन्छ होला त्यो आमाले। यहाँले झोला त्यो आमाले बोकाएको छ मेरो नानीलाई भन्छ। लु जा। वाह अरे वाह, हाम्रो पिडु बहिनी पनि माथि शिखरमा पुगे, जापानिज टेम्पलको टुप्पामा पुगेछ। यता हेर नानी, याहु गरिदेऊ, याहु गरिदेऊ। हाम्रो पिडु शिखरमा पुगे। आइज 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 आइज, गुड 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 गुड।
स्टार्ट गरे
कसरी स्टार्ट गरिस्?
भर्खर।
आज बल्ल गाइस पिडुले चाहिँ चलाउने भएछ। अनि यो सिँढीमा झुप्री दिदी सिँढीमा हिँड्नु, म भिडियो गरिदिन्छु भन्छ नि त हो। साह्रै है। मुनि पनि निकाल्दैछस् बहिनी? अब उता घुम, ऊ पारिपट्टि। खै त मलाई त निकालिदिनुहोस् त अन्त, म यता
अलिक पछि जानु न अन्त तपाईँ त।
र तैँले बिगारिस् होला नि।
लु
गऱ्यो। अरू नेक्स्ट हो कि त्यही हो?
त्यही हो।
दामी है।
हजुर ऊ पर जानु न अन्त, ऊ पर जानु न, अनि डल्लै देख्छ लुगा। ऊ पर जानु त, ऊ पर पुरा ऊ पर।
अब अर्को खिच्न अन्त, त्यो एउटै मात्रै गर्दा। आइज आइज पोलु। याहु स्टप गर।
তা বলছি নি রে বাবা, ও তো সেটা বুঝতে পারছে না।
मलाई गरिदेऊ न।
भयो।
आउनुहोस् आउनुहोस्।
म त पोल्छाङको आमा नानी पिडु आएको नि त माथि जापानिस टेम्पल घुम्न आएको, कल आएको आएकै आएको आएकै अनुन कलबाट कि अन्त तल करेको नि। घर फर्क्यौ? फर्क्यौ घर? ए पिडु के अरे बुझिनँ।
सिधै बस्नु त एकछिन अलिकति।
ए आएन होला नि त अन्त रमेश। अँ रमाइलो बढेकोमा चाहिँ कहिले जान्छौ? ए खाएछ हिजोको अचार? हँ पुरा धुम्म छ नि आज। ल राखेँ।
हेर त यहाँ पिटुले निकालिदिएको बरु राम्रो छ।
यो चाहिँ मैले निकालेको ल भन्नु भने चाहिँ।
यो को हो? मेरो पिडु। हामी त आज एकदम इन्जोय गर्दैछौँ गाई जापानिज टेम्पलमा नानीहरूसँग।
অন্য পোজ দাও,
फुल फुलिरहेको रहेछ यहाँ माथि।
অন্য পোজ দাও।
दामी दामी दामी।
এরকম বসে ছোট করে পাঠাতে হয়।
यहाँ हेर्नुहोस् गाइस, फुल जापानिस टेम्पल।
ঠিক আছে, সন্ধ্যেবেলা ভিডিও কল করবে। আরে আমার একটা ফটো তোল।
दुईजना
হ্যাঁ সব পাঠিয়ে দেবো।
यो पिडु पोल्छाङ आमा चाहिँ कता गएछ? पोल्छाङको आमा ऊ बसिरहेछ, उनीहरू पनि रिल बनाउनुमा मस्त छ गाइस।
ওপরে কিন্তু নেই, হাই গাইস, ওপরে ডাকছে সবাই। আমার ওপরে ওঠার মতন আর ক্ষমতা নেই ভাই। আচ্ছা চ, আমি নিয়ে যাচ্ছি, চ দে ওকে। রাজুদা ভাই এতদিন কোথায় ছিল?
पर जाउँ न, पर गएर खिचिदिन्छु म। यता पुरा मान्छे छ, राम्रो देख्दैन पनि, बुझ्यो?
ट्याक्कै गरेको। एकछिन गरिदिनु,
के साह्रो आउँछ फेरि।
एकछिन गरिदिनु न। चरा कराएको छ नि त। ऊ सुनिस्, कहाँ कराउँदैछ?
उता
यता कहाँ माथि माथि कराउँदैछ है।
हजुर।
लु अगाडितिर आउँछ। चरा खोज्दै गर ल नानी, यता पनि फर्क न, चरा खोज्दै गर ल। कहाँ कराउँदैछ? यता माथि कहाँ कराउँदैछ है?
गाडी आयो।
माथि कहाँ कराउँदैछ? ल चाहिँ बिस्तारै कुद। दामी गाइस चरा। ल वन जङ्गलमा चरा चुरुङ्गीको मनोरञ्जन सुन्नुहोस्। खुसीले कराउँदै नाच्दै चराहरू जङ्गलभित्र कता कता आउँदैन, माथि गरेको छु। कहाँ हो कहाँ हो?
हिँड्दै गर्नु न, यता हो, यता गर्दैछु, यता यतै यतै मात्रै छ।
यता कराउँदैछ यो साइड।
अँ
आइसाला ल
यता गरेको यस्तो गर्छ।
लु लु
ऊ भर्खर उडेको थियो, उयो छ, उयो उयो त्यो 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 रुखमा हिँड्दै गर्नु त।
गयो यहाँ माथि।
अँ हिँड्दै गर्नु।
चरा क्याप्चर भएन भने चाहिँ तँलाई मार्छु नि पिडु।
मलाई ऊ माथि गइसक्यो तर
गयो नि है। ऊ नाला नाला अहिले भरे उयसमा पो हेर्छ त। ऊ
ऊ कालो कालो सानो सानो देख्यो।
अँ देखियो
टुमा गर्नु त, टुमा खिच्नु त त्यो
काटुमा
टु माथि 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 वान छ नि यहाँ भनेको मैले तपाईँलाई।
काटुमा। अँ लु
यसले चाहिँ जुम गर्छ नि त। ऊ उता त उता गइसक्यो।
यसले जान्दो रहेछ।
ऊ हजुर
ऊ गयो है, कराउँदैछ, यता पनि कराउँदैछ त। खै त अन्त। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऐसाला।
हिँड्दै खिच्नु न।
ल अब आइ त पुग्यो। क्या मिठो कराएको होइन नि?
हजुर।